हेलो अनि नमस्ते, स्वागत गर्न चाहन्छु तपाईँलाई आजको यो मेरो मोटो ब्लग सेटअपमा। र अहिले भने चाहिँ म गोरुबथानदेखि अम्बियोकतर्फ गइरहेको छु। यो अम्बियोकको पन्जाब भन्ने जग्गाबाट म अम्बियोकतर्फ गइरहेको छु। यो एकदमै सिनिक रोड छ है, यो एकदमै ब्युटिफुल रोड छ अनि मलाई यो रोडको एकदमै धेरै माया लाग्छ, किनभने सुरुवाती क्षणमा बाइक सिक्दाखेरि मलाई यही रोडले सिकाएको हो। त्यतिखेर यो रोडको साइज अलिकति सानो थियो होइन, पछिबाट यो रोडलाई ठुलो गरिएको हो। अनि यो रोडमा धेरैवटा मेमोरिजहरू छ, धेरैपल्ट लडियो होला होइन यो रोडमा, धेरैपल्ट अब धेरै ज्ञान सिकाएको छ भनौँ न यो रोडले। त्यसो कारणले गर्दा यो रोड एकदमै माया लाग्छ र समय समयमा यो रोडमा बाइक चलाउन आइरहन्छु म। अनि बाहिरबाट पनि धेरै साथीहरूलाई लिएर आएको छु मैले यो रोडमा, अनि उहाँहरूले एकदमै धेरै इन्जोय गरेको छ यो रोडमा क्या। अनि टिल गोरुबथानदेखि लाभासम्मको जुन यो रोड छ एकदमै राइडर्सहरूको लागि हेभनै भन्न चाहन्छु क्या म। एकदमै ब्युटिफुल रोड छ अनि सबैजनाले इन्जोय गर्छ यो राइडमा। डुवर्सबाट तपाईँहरूले देख्न सक्नुहुन्छ होइन, सन्डेको टाइममा या त छुट्टीको टाइममा यति धेरै बाइकर्सहरू आउँछ यहाँनिर है, किनकि रोडै एकदम ब्युटिफुल छ। र यो रोडमा चाहिँ अब धेरै स्टोरीहरू छ। त्यस्तै स्टोरीहरूमध्ये एउटा स्टोरी मलाई याद आयो। I think 2008 या 9 को कुरा हुनुपर्छ। त्यतिखेर मेरो बाबाको पासमा चाहिँ RX 100 भन्ने बाइक थियो, यामाको, त्यो यामा लेखेको बाइक हुन्थ्यो RX 100 भन्ने, लेजेन्ड बाइक हो, त्यो बाइक थियो। अनि त्यो बाइक चाहिँ त्यतिखेर हाम्रो गाउँमा चाहिँ रोड थिएन, अम्बियोकमा चाहिँ अब बाइक राखेर चाहिँ हिँडेर आउनु पर्थ्यो। अनि त्यो कारणले गर्दाखेरि चाहिँ त्यो अम्बियोकमा पुर्ने भन्ने दाजुको घरमा चाहिँ हाम्रो बाइक राख्थ्यो। अनि म चाहिँ घरमा थिएँ र बाइकको त्यस्तो आइडिया थिएन मलाई, तर म अब त्यो एउटा हुन्छ नि चलाउने इच्छा, अब त्यो टाइममा कस्तो हुन्छ है, टिनेज, डरवर भन्ने केही छैन। अनि आपाको बाइकको चाबी चोरेर चाहिँ अब आएँ नि त म होइन, मेरो एकजना ब्रदर छ होइन, सागर र म त्यो बाइकको चाबी चोरेर बाइक निकालेँ होइन। लाइफमा कहिले चलाएको थिएन बाइक, अब फर्स्ट टाइम चलाएको। अब ओह्रालोमा न्युट्रलमा त ठिकै छ अब होइन, अब सरर गइहाल्छ, केही छैन। तर अब उयो क्या, अब त्यो गियर्समा कहिले पनि बाइक नचलाएको होइन, त्यो कारणले गर्दा त्यो भइहाल्छ भनेर त डर भर केही नभएको क्या। अहिले सोच्दाखेरि मलाई अब छक्कै पर्छु। अनि त्यो बाटोमा चाहिँ अब दुईजना ओह्रालो आयौँ र ओह्रालो आउँदा आउँदा चाहिँ माथि चाहिँ एक जग्गामा चाहिँ अब लड्यो नि त होइन, एउटा टर्निङ थियो, त्यो टर्निङ काट्दाखेरि अलिकति अब ढल्केर चलाउँदाखेरि सायद मेरो ब्रदरलाई चाहिँ अब डर लागेर त्यो चाहिँ बाइकबाट जम्प गरिदिएको क्या। त्यो बाइकबाट जम्प जस्तो गरेँ त्यस्तै म पनि लडेको अब दुईजना होइन। त्यतिकै अब बाइकमा अब लड्यो, के गर्नु अब, र पनि अब सोमबारको दिन थियो, अब त्यतिखेर अब भेनहरूमा पुरा मानिसहरू लोकल गर्थ्यो, गाउँको मान्छेहरू पनि थुप्रै थियो। अब गाउँको मान्छेहरूले देखिहाल्यो हामी लडेको होइन। घरमा आएर बाबालाई सुनाइदिइहालेछ। अन्त दुई भाइ गयौँ जानु त, तर अब चोटै चोट भइहाल्यो हो। अन्त सिधा हस्पिटल गयौँ। अनि हस्पिटल गएर पनि फेरि अब बाइकबाट लडेको भन्यो भने त अब दुनियाँभरको केस वेस हुन्छ होला भनेर चाहिँ अब हामी डरसरी अब गोली खेल्दा लडेको भन्ने गयौँ। हस्पिटलमा गएर ड्रेसिङ गरिसकेपछि चाहिँ फेरि बजार आएर केही सौदाहरू किन्यौँ। अब सौदा त किनिसकेर बाइक ओह्रालो त लिएर आयौँ नि, तर उकालो चाहिँ कसरी लिएर जाने, अब कहिले चलाएको छैन, दुईजना न त्यसले चलाएको होस् बाइक न मैले चलाएको होस् होइन, तर फर्स्ट टाइम त चलाएको। र पनि अब करिब 7 किलोमिटर चाहिँ अब हामीलाई आउनुलाई करिब कम्ती भनेको पनि 3 घन्टा जस्तो लाग्यो होला। अब भेनमा त्यो जुन लोकल गर्ने गाडीहरू थियो त्यो चाहिँ तिन चारपल्ट चाहिँ ओहोरदोहोर गरिसकेको थियो, तब पनि हामी त्यो अम्बियोक आइपुगेकै थिएनौँ। अनि र जसोतसो गरेर अम्बियोकसम्म लिएर आयौँ, एकको एक नम्बरमै गियर चेन्ज नगरिकन। एक्ज्याक्टली यही गोलाइ हो, मलाई अझै पनि याद छ, यही गोलाइ हो हामी लडेको चाहिँ, किनभने त्यतिखेर अलिकति सानो थियो, अहिले चाहिँ ठुलो छ होइन। यहाँ लड्यो, त्यहाँदेखि घरमा आएर फेरि बाउको हातको धुलाइ खानु पऱ्यो क्या। अनि यहाँ जुन माथि देखिराख्नु भएको जग्गा छ, यो चाहिँ दालिमटार भ्यू पोइन्ट, एक्ज्याक्टली सिधा माथि हो मेरो घर चाहिँ। अनि त्यहाँ माथिबाट चाहिँ दालिमबाट यो जुन रोडहरूको नजारा एकदमै राम्रो देख्छ होइन। यो अम्बियोकसँग चाहिँ हाम्रो अब सम्बन्ध भनेको चाहिँ नङ र मासुको जस्तो सम्बन्ध छ अहिले पनि र पहिला पनि थियो। पहिला भने चाहिँ अब हामी हरेक समय नै अब यो बाटोमा आउँथ्यौँ होइन। यो यहाँ गाउँको हरेक मान्छेले हामीलाई चिन्थ्यो अनि हामीले पनि सबैजनालाई चिन्थ्यौँ। अब 10-11 वर्ष भयो हाम्रोपट्टि जब रोड आएपछि चाहिँ यो बाटो हामी त्यति हिँड्दैनौँ, कोही कोही बेला मात्रै आउँछौँ। र अहिलेको जति पनि नयाँ जेनेरेसन छ उनीहरूलाई हामीले चिन्नु अलिकति गाह्रो पर्छ र उनीहरूले पनि हामीलाई चिन्दैन। र पहिला भने चाहिँ हामी सबैजनालाई नै चिन्थ्यौँ यहाँको होइन, एकदमै एउटा पारिवारिक सम्बन्ध थियो भनौँ न अम्बियोकसँग हाम्रो। तर बिस्तारै बिस्तारै अब बाटो छुटेको कारणले गर्दाखेरि चाहिँ हाम्रो सम्बन्ध पनि छुट्यो। यो अम्बियोकको फ्याक्ट्री होइन, यहाँनिर शिवालय मन्दिर, यहाँको पनि धेरै स्टोरीहरू छ। एक्ज्याक्टली यहाँबाट चाहिँ उकालो हाम्रो बाटो जानेवाला थियो पहिला, कुरा चाहिँ यहाँबाट बाटो जाने चलिरहेको थियो, तर I don't know के पर्मिसनहरू मिलेन, त्यस पश्चात चाहिँ फेरि बाटो त्यहाँबाट जाने भएन होइन। अन्त यो चाहिँ अब स्कुल एरिया हो, यहाँदेखि तल्लोपट्टि तपाईँहरूले हाई स्कुल देख्न सक्नुहुन्छ होइन। यो चाहिँ अब क्यान्टिन एरिया, यहाँ पनि हामी सानोमा आएर धेरै अब रमाएको जग्गाहरू होइन, साथीहरूसँग घुमेको जग्गा हो, खेलेको जग्गा हो। माया लाग्छ अम्बियोकको एकदमै। रिसेन्टली अब अम्बियोकमा चाहिँ धेरै डेभलपमेन्ट कामहरू हुँदैछ, स्पेसली टुरिज्म बेसलाई लिएर। जस्तै यो न्यू लाइनको जुन यो गोलाइ छ, यहाँनिर बुद्ध पार्क भनेर अहिले चिनिने गर्छ यो जग्गामा है। बुद्धको स्ट्याचु लगाउने काम भएको छ। यो आम गोरुबथान, आम अम्बियोकको मानिसहरूद्वारा लगाइएको, न्यू लाइनको वासीहरूद्वारा लगाइएको। अनि यस्तै प्रकारले I love Ambiyok तपाईँहरूले देख्न सक्नुहुन्छ। I love अम्बियोकमा पनि सबैजना अम्बियोकहरूको सहभागिताले नै यो अम्बियोकको I love Ambiyok बनाउन सक्यो। त्यस्तै प्रकारले यहाँनिर अहिले भर्खरै आदिकवि भानुभक्त आचार्यको मूर्ति लगाउने काम भएको छ। यो अति नै सुन्दर छ, रमाइलो छ। अनि यहाँनिर धेरै पर्यटकहरू आएर रमाउने गर्छ र यो सबै चिजहरूको निम्ति अम्बियोकवासीहरूलाई म धेरै धेरै बधाई दिन चाहन्छु। अनि जुन भर्खरै लगाएको जुन यो प्रतिमा छ आदिकवि भानुभक्त आचार्यको, यसको निम्ति पनि उहाँहरूलाई बधाई दिँदै यस भिडियोलाई म यहीँ टुङ्गाउन गइरहेको छु। आशा गर्छु तपाईँहरूले यस भिडियोलाई इन्जोय गर्नुभयो होला। हवस्, नमस्कार, बाई बाई।